नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्छौँ र समसामयिक विषयवस्तुलाई पनि हामी प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ र अहिले पनि आज पनि हामी त्यही क्रमको निरन्तरता स्वरूप यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो यहाँहरूलाई थाहा छँदैछ, अहिले मुलुकको राजनीतिक अवस्था तरलताबाट गुज्रिरहेको छ। यो सबैमा जगजाहेर भएको कुरा हो। हामी पनि यो जगजाहेर विषयवस्तुभन्दा धेरै टाढा रहन सक्दैनौँ, अछुतो रहन सक्दैनौँ। हामी सबैलाई यो विषयवस्तुले छोएको छ, छुनु पनि पर्छ। यसबारेमा चिन्ता र चिन्तन गर्न जरुरी हुन्छ। त्यसै कारण हामी आज एकजना अतिथिका साथ आइसकेका छौँ। आजको अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष र सामाजिक लोकतान्त्रिक पार्टीका नेता, त्यस्तै आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका निर्देशक समितिका सदस्य हुनुहुन्छ पासाङ शेर्पा। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद टासी डेली।
अहिले मैले दर्शकहरूलाई अवगत गराइसकेँ, अहिले देशको अवस्था तरलतापूर्ण छ। सत्ता पक्षहरू यहाँहरूलाई जो सत्ताको विपक्षमा हुनुहुन्छ यहाँहरूलाई वार्तामा बोलाइरहेको छ, यहाँहरू वार्तामा गइरहनु भएको छैन, आन्दोलनको घोषणा गरिरहनु भएको छ, शक्ति प्रदर्शनतिर लम्किरहनु भएको छ। यो बिचमा यो खिचतानी, यो लुछाचुँडी, यो तानातानको अवस्था यो सहज हुने भन्दा पनि अलिक जटिल बन्ने कोणतिर छ। यो हिसाबले यो दुवै पक्ष, सत्ता पक्षीय र सत्ताभन्दा बाहिर रहेका, को कति पानीमा, के हो तपाईँको विश्लेषण, के हो
होइन, पहिलो कुरा तपाईँले गर्नुभएको विश्लेषण ठिक हो। एउटा तरलता मुलुक अर्थात् अस्थिरतातर्फ उन्मुख भइरहेको छ, स्थिर राजनीतिक व्यवस्थापन हुन सकिरहेको छैन र नेपालको इतिहासमा धेरै पटक यस्तो अवस्थाहरू आएको छ र कुन पृष्ठभूमिबाट यस्तो अवस्था सिर्जना भएको छ भने राज्य सत्ता सञ्चालन गर्नेहरू जिम्मेवार भइ नदिनाले, राज्य सत्ता सञ्चालन गर्नेहरू स्वार्थी भइदिनाले, राज्य सत्ता सञ्चालन गर्ने जो राज्यमा सत्तामा बसिरहेका छन् ती मान्छेहरू, ती शक्तिहरू चाहिँ जनताप्रति, देशप्रति उत्तरदायी र जिम्मेवार नभएर स्वार्थमा लिप्त हुँदाखेरि चाहिँ मुलुक यस्तो अवस्थामा अगाडि बढिरहेको विगतमा पनि पाउँछौँ र अहिले पनि हामी त्यो देखिराखेका छौँ।
अहिलेको सन्दर्भमा?
र
पासाङजी, सत्ता पक्षमा भएका दलहरूको बारेमा त यहाँले दाबी गरिहाल्नुभयो र सत्ताभन्दा बाहिर रहेका दलहरूको यो अडिलपन, यो जिद्दीपन, यसले पनि कतिको भूमिका खेलेको छ यो राजनीतिक तरलताको अवस्थालाई झन्झन जटिल मोडमा पुर्याउनका लागि? तपाईँहरूले अलिकति आत्मसमीक्षात्मक ढङ्गले कहिले सोच्नु भएको छ? आज त्यो कुरो भनिदिनु मिल्छ
मिल्छ, किन नमिल्ने?
प्लिज?
बाहिर सडकमा बस्नेको हातमा के हुन्छ? केही पनि हुँदैन। उसँग छोड्ने चिज केही पनि हुँदैन। जनतासँग के हुन्छ? छोड्ने चिज केही पनि हुँदैन। जे छ सबै सत्तासँग छ। अनि सत्ताले आफूले केही पनि नछोड्ने, सत्तामा बस्नेहरू हिजोदेखि चाहिँ यो देशमा अन्याय अत्याचार गर्नेहरू, हिजोदेखि यो देशको चाहिँ नदी नाला वन जङ्गल बेचेर खाएर यो देश सबै कङ्गाल बनाउनेहरू है, उनीहरू आफू चाहिँ सबै केही चिज पनि छोड्न नचाहने, उनीहरू अझै पनि त्यही के अरे कर्तुतहरू गर्नलाई सत्तामा बसिरहने। अर्थात् राज्य सञ्चालनको नयाँ संविधान बनाउँदाखेरि फेरि पनि त्यस्तै खालको पुरानै खालको अधिकारका पुरानै खालको संविधान बनाउने चाहिँ चेष्टा गरिरहने। अनि जनता जो सडकमा छ त्यसको हातबाट छोड छोड भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि हामीले यो के बुझ्ने हो भन्नुहुन्छ भने जो राज्य सत्तामा बसेको छ उसँग सब थोक छ। त्यसकारण जनताले माग गर्छ, चाहना गर्छ, त्यो जनताले दिनुपर्छ।
हामी सडकमा छौँ, हामीसँग केही छैन भन्ने यहाँको विषय छ।
केही छैन, हामीसँग सम्झौता गर्ने चिज पनि छैन, छोड्ने चिज पनि छैन। के छोड्ने हामीसँग? अनि त्यहाँदेखि अझै पनि चाहिँ सडकमा बस्ने जनतालाई जिम्मेवार हौ, धेरै चिज छोड भनेर भन्न मिल्छ? सबै चिज सत्तामा बस्नेसँग।
अहिले यो संविधान निर्माणको कुरा छ पासाङजी, संविधान निर्माणको कुरा छ। भलै सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ, फेरि पनि वार्ताको ढोका बन्द गरिसकेको अवस्था होइन, वार्तामा बोलाइरहेको अवस्था पनि हो, होइन? फेरि पनि यहाँहरू हामी वार्तामा जाँदैनौँ भनेर फेरि शक्ति प्रदर्शनतिर, जुलुसतिर, हडतालतिर यहाँहरू बढी केन्द्रित हुनुहुन्छ। यो यहाँहरूले त्यो प्रक्रियाप्रति यहाँहरूको घोर आपत्ति विरोध जेसुकै भए पनि त्यो खुला रहेको वार्ताको ढोकालाई त उपयोग गरिदिएको भए त हुन्थ्यो नि त है।
पहिलो कुरा जुन ढङ्गले सरकारले अहिले वार्ताको लागि आह्वान गरेका छ, अर्थात् चाहिँ द्वितीय बहुमत छ भन्ने पार्टीहरूले वार्ता गरेर सहमतिबाट संविधान बनाउनको लागि पहल गर्छौँ भनेर जे भनिरहेको छ, त्यो चाहिँ आदिवासी जनजाति लगायत दलित मधेसी लगायतको संयुक्त मोर्चा र चाहिँ के अरे 30 दलीय गठबन्धनले जुन जनताको पक्षमा संविधान बनाउनुपर्छ भनेर आन्दोलन गरिरहेको छ, त्यो आन्दोलनलाई मत्थर पार्नको लागि त्यो सङ्घर्षको त्यो आन्दोलनको मोर्चाका नेतृत्वहरूसँग वार्ता गरिरहेको छु भन्ने जस्तो पारेर अनि जनतामा भ्रम, आन्दोलनको लागि आउने जनतालाई भ्रम सिर्जना गर्नको लागि गरिएको चालखेल मात्रै हेर्नुहोस्। त्यसकारण यसमा हामी विश्वस्त हुन, यो वार्ताको लागि बोलाइएको भनेर भन्न सकिन्न।
हो, समस्या यहीँनिर छ के तपाईँहरूले सत्ता पक्षको षड्यन्त्र मात्रै देख्ने, सत्ता पक्षले विपक्षीहरूले रचनात्मक सहयोग गरेनन् मात्रै भनिरहने, अनि नेपाली जनताले सिङ्गो मुलुकले पाउने के?
र
समस्या यहीँनिर हो।
होइन भनिहाले त यसमा त हामीले धेरै चाहिँ अलमल पर्नुपर्ने कुरै छैन। कुरा के हो भन्नुहुन्छ भने जुन ढङ्गबाट सत्ता पक्षले, अहिले हामी सत्ता पक्ष भन्छौँ, संविधान सभाको चाहिँ स्वरूपलाई हेर्ने हो भने 2/3 छ भन्नेवालाहरू हुन्। त्यसलाई हामीले भन्दाखेरि त प्रतिगामी, यथास्थितिवादी, पहिचान विरोधी, सङ्घीयता विरोधी भनेरै भन्छौँ हामी। ती शक्तिहरूले आज आएर उहाँहरूले वार्ता गरेको छु भन्ने, वार्ताको लागि आह्वान गरेको छु भन्ने, तर हिजो आफूले गरेको गल्तीहरू चाहिँ कुनै पनि नसच्याउने। हामीले के भनेका छौँ र 30 दलीय गठबन्धनले हामी रचनात्मक सहयोग गर्न चाहन्छौँ, संविधान निर्माण सहमतिमा संविधान निर्माण गर्न चाहन्छौँ, तर तपाईँहरूले पेलेर लगेका है द्वितीयको दम्बाबाट पेलेर लगेर गरेका गल्तीहरू त सच्याउनुहोस् तपाईँहरू। पहिलो कुरा प्रश्नावली समिति बनाएको छ, त्यो भङ्ग गर्नुहोस्। जहाँबाट चाहिँ यो विवाद सिर्जना भयो त्यही बिन्दुमा पुगौँ भन्नु गल्ती हो। हिजो यही पार्टीका काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जुन बेला चाहिँ संसद भङ्ग भएको थियो त्यही बिन्दुमा पुगौँ अनि त्यहीँबाट सुरु गरौँ भनेर कति लामो समयसम्म चाहिँ कति वर्षसम्म आन्दोलन गरेपछि आखिर त्यही ठाउँमा त पुग्नु पर्यो नि। त्यही नेपाली काङ्ग्रेसको नेता होइन, जहाँबाट ज्ञानेन्द्रले कुरा बिगारेको थियो, जुन बिन्दुबाट बिगारेको थियो त्यही बिन्दुमा फर्किनुपर्छ अनि सहमति अगाडि बढ्छ भन्ने त्यही पार्टीका नेताहरू। अनि हामीले पनि चाहिँ माघ 5 गते जुन बिन्दुबाट कुरा बिग्रिएको थियो त्यही बिन्दुमा फर्केर जाउँ भन्दाखेरि उहाँहरू नमान्ने। अनि वार्तामा आउने भए अब हामी सकारात्मक छौँ, नआउने भए हाम्रो त प्रक्रिया त अगाडि बढ्छ बढ्छ भनेर फेरि धम्की दिने। अनि यो चाहिँ एउटा चोखो र सफा नियतले बोलाइएको मान ठान्न सक्छौँ हामी।
अहिलेको यो के करेन्ट सिचुएसन नि, जस्तो सत्तामा रहेका दलहरूले आफूसँग बहुमत भएको तर्क पनि गरिरहेका छन्, तपाईँहरू त्यो बहुमतलाई स्वीकार्न चाहनुहुन्न जो सत्ताभन्दा बाहिर हुनुहुन्छ। सत्ता पक्षबाट पटक पटक भनिएको र वार्ता धेरै पटक भएको छ भन्ने कुरो अलि धेरैले केही मास स्तरमा स्वीकारिएको पनि पटक पटक वार्ता चाहिँ भएको छ सहमतिको लागि, सहमति हुन सकेका छैन।
एउटा मासले के बुझ्दछ, के स्वीकार गर्छ भन्ने कुरा राज्य सत्तामा जसको हातमा सबै स्रोत साधन छ त्यो चाहिँ त्यही बुझ्छ हेर्नुहोस् है।
जे सुनायो त्यही सुन्छ त्यही बुझ्छ भन्ने कुरा हो।
तर कुरा के हो भन्नुहुन्छ भने सत्ता पक्षले जुन अहिले द्वितीय बहुमतको कुरा गरिराख्नु भएको छ, उहाँहरूसँग छ भनिराख्नु भएको छ, हामीले गल्ती कुरा के भनेका छौँ, हिजो माओवादीसँग बृहत शान्ति सम्झौतामा गरेका सहमतिहरू, मधेसीहरूसँग गरेका सहमतिहरू, आदिवासी जनजातिहरूसँग गरेको सहमतिहरूको आधारमा सबैको सहमतिबाट संविधान बनाउनुपर्छ भने हो। अहिलेको द्वितीय बहुमत छ भन्नेहरूसँग भए जस्तै द्वितीय बहुमत हिजो हामी पहिचान पक्षधरहरूसँग पनि त थियो नि। त्यतिखेर उहाँहरू नै भनिराख्नु भएको थियो कि द्वितीय बहुमतबाट चाहिँ बनाउनु हुन्न, संविधान सहमतिबाट बनाउनु पर्छ भनेर त्यतिखेर उहाँहरू भन्नुहुने, जुन बेला पहिचान पक्षधरसँग द्वितीय बहुमत थियो। अनि आज फेरि प्राविधिक चुनावी चाहिँ परिणामबाट चाहिँ अलिक द्वितीय बहुमत जस्तो आयो भनेर फेरि उहाँहरूले पेल्न मिल्छ। आफू कम हुँदाखेरि चाहिँ, आफ्नो सङ्ख्या कम हुँदाखेरि सहमति खोज्ने, अनि आफ्नो सङ्ख्या बढी हुँदाखेरि चाहिँ प्रक्रिया चाहिँ खोज्ने। अनि त्यस कारण त्यो चिट परे पनि मेरै, पट परे पनि मेरै भन्न मिल्छ काङ्ग्रेस एमाले।
शर्तहरू आफ्नो अनुकूल लागू गर्न खोज्ने भनौँ न। यो सहमतिको लागि पटक पटक वार्ता संवादहरू त भएकै हुन्, यो त तपाईँहरू पनि स्वीकार्नुहुन्छ होइन? तर सहमति हुन सक्दैन, सबैले आफ्ना कुराहरू छोड्न सक्दैनन्। अनि अन्तिम उपाय हुन सक्छ के? सधैँ यस्तै लिङ्गरिङ भइरहने, सधैँ यस्तै तरलता भइरहने, अन्तिम एउटा उपाय त हुन्छ नि, त्यो के हो?
अब अहिले 30 दलीय मोर्चा लगायत हामी पनि के चाहन्छौँ भने सहमतिबाट संविधान निर्माण गर्नै पर्छ।
यो त सबैले चाहेको हो, सहमति हो, सबैको कुरा हो।
सुन्नुहोस्, म त्यही भन्दैछु, हामी त्यो चाहन्छौँ है। तर सधैँ सधैँ सहमति मात्र भनेर जनतालाई अलमलाइराख्नु हुन्न, त्यो पनि कुरा ठिक हो है। त्यसले गर्दाखेरि हामी पहिचान पक्षधरहरू अर्थात् हामी आदिवासी जनजाति भन्नुपर्दा पहिचान पक्षधरहरू त अब कुन बिन्दुमा पुग्न लागिसकेका छौँ भने के हामीलाई पहिचान पक्षधरहरू, उत्पीडित आदिवासी जनजाति आन्दोलनकर्मीहरू, यो सङ्घर्ष गर्नेहरू सबैले जेलमा हालिदेऊ, सबैलाई थुन, मार्न सक्छौ भने मार, यो सङ्घर्ष आन्दोलनलाई दबाइदेऊ, 2-4 वर्ष चलाऊ देश, 20-30 वर्ष कति फेरि चलाउँछ चलाऊ, होइन भने हाम्रो अधिकार हामीले गरेको माग स्वीकार। त्यस कारणले गर्दाखेरि अब यो धेरै धेरै सम्झौता सहमति भन्ने कुराहरू गरेर है अल्मलाउने अनि सत्ता चलाइराख्ने, अल्मलाउने सत्ता चलाइराख्ने, त्यस कारणले गर्दाखेरि अब मलाई त मेरो आफ्नो आत्माले के भन्छ भने 30 दलीय मोर्चाले त्यो नभन्ला, अहिले पनि सहमति एउटा भनिरहेछ। मेरो आत्माले हार र जितको सङ्घर्षले मात्रै त्यो खास एउटा मुद्दा टुङ्गो लाग्न सक्छ, अन्यथा यस्तो यस्तो सहमतिबाट टुङ्गो लाग्न सक्दैन। त्यसमा मैले कमरेड प्रचण्डलाई भेट्दाखेरि पनि पटक पटक भन्ने गर्छु, तपाईँ धेरै सहमतिको कुराको लागि धेरै उ नगर्नुहोस् है। के अरे के हारौँ, हारे सबै हारौँ, फेरि चाहिँ पहिले जसरी चाहिँ सरकार चलाएको थियो त्यो 47कोले चलाउँछ कि पञ्चायती व्यवस्था जस्तो चलाउँछ कि चलाउँछ, त्यही हो।
के हारौँ के जितौँ भन्नेतिर हो तपाईँको।
त्यस कारणले गर्दाखेरि म आफूलाई त के लाग्दछ भने अब हार र जितको निष्कर्षबाटदेखि बाहेक चाहिँ सहमतिबाट टुङ्गो लाग्न सक्दैन। किन त भन्दाखेरि एउटा उत्पीडक छ जो शक्तिशाली छ, एउटा उत्पीडित छ जो कमजोर छ, अनि कमजोर र शक्तिशाली बिचमा चाहिँ लेनदेन हुँदाखेरि कमजोरले सँग के छ र अनि उसले के चाहिँ दिँदाखेरि कमजोरसँग केही त छैन, त्यहाँदेखि पनि लेनदेन गरेर दियो भने फेरि हार्ने त कमजोरै हो। त्यस कारण के चाहिँ उत्पीडित जनताले हार्नै पर्यो, फेरि अर्को सङ्घर्षको तयारी होला, फेरि सङ्गठन बनाउला, उसले आफ्नै मोर्चा तरिका बनाउला, फेरि अर्को सङ्घर्ष लडेर 5, 10, 20 वर्षपछि त फेरि लडाइँ गर्छ, तर हार्यो भनेर स्वीकार्ने केही वर्षको लागि। नत्र भने यो अब सहमति भन्ने, सत्तामा बसिराख्ने अनि अल्मलाइराख्ने यो त राम्रो होइन।
प्रिय दर्शकहरू, आज छौँ हामी एसटिभी च्याट अन्तर्गत सामाजिक लोकतान्त्रिक पार्टीका नेता पासाङ शेर्पासँगको संवादमा। हाम्रो यो संवाद अझै जारी रहन्छ, हामी सँगै रहनुहोला। यो छोटो विश्रामपछि सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी छौँ सामाजिक लोकतान्त्रिक पार्टीका नेता पासाङ शेर्पा, जो नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल मानवाधिकार कर्मी पद्मरत्न तुलाधर नेतृत्वको एउटा यो टिमै हो, यो आन्दोलनकर्मीहरूको टिम, यसको निर्देशक समितिको सदस्य पनि हुनुहुन्छ। आजको हाम्रो अतिथि पासाङ शेर्पा, आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। जस्तो पासाङजी, अब राजनीतिमा आइसकेपछि त्यसका आदर्शवादी सिद्धान्तहरूलाई मान्नुपर्छ, त्यो सर्वस्वीकार्य कुरा हो। अहिले सत्तामा भएका नेकपा नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन खालको मत छ, उनीहरूले भोट पाएका छन्, बहुमत दुई तिहाईको कुरा नगरौँ, बहुमत छन् उनीहरू, त्यसलाई पनि स्वीकार्दै र तपाईँहरूसँग मत अलिक कम छ त्यसलाई पनि स्वीकार्दै दुवै पक्षले कति आफ्नो कुरा राख्ने, कति कुरा सत्ता पक्षले राख्ने, कति कुरा विपक्षले राख्ने, त्यो वार्ता पनि अलि मिलाएर गर्ने, त्यस्तो वार्ता गर्ने बेलामा त्यस्तो हुँदैन कि त्यस्तो नियमहरू गर्ने, त्यस्तो तरिका बनाउने, नियम बनाउने ढङ्ग नै नभएका मान्छेहरू छन्, के हो यो?
हुन्छ तर काङ्ग्रेस र एमाले जिम्मेवार हुनु पर्यो। काङ्ग्रेस र एमालेको नियत नै के छ त भन्दाखेरि वार्ता वार्ता भन्ने, तर यसलाई ढकलेर बाहिर पुर्याएर चाहिँ पाखा लगाउन सकिन्छ भन्ने जुन काङ्ग्रेस र एमालेका नेताहरूको नियत छ नि, त्यो
तपाईँको भनेको मतलब त्यो वार्तामा सकारात्मक छलफलै हुँदैन भन्न खोज्या हो?
होइन। काङ्ग्रेस र एमालेको नियतै सफा छैन, वार्ता भनेर देखाउने, तर सकेसम्म यो पहिचानवादीहरूलाई माओवादी लगायत आदिवासी जनजातिलाई परपरै राखिदिने भन्ने बेलामा वार्ता वार्ता भन्ने, तर सकेसम्म यो प्रक्रियामा प्रोसेसमा आउन नदिने अनि यत्तिकै देश चाहिँ चलाइराख्ने, अनि अलिक दिनपछि चाहिँ यिनीहरू आन्दोलनकारी पनि थाक्छन्, अनि त्यसपछि मौसम पनि त्यस्तै हुन्छ, फेरि हामीले भने जस्तो गरेर जान्छ भन्ने कुरा उनीहरूको नियत। मैले यो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि मैले धेरैवटा मिडियामा भनेको थिएँ, त्यतिखेर पनि यस्तै हुन्थ्यो।
संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि वैद्य लगायतको 33 दललाई चाहिँ वार्ता वार्ता भन्ने, तर यता चुनावको काम चाहिँ गरे गरे गर्ने। अनि मैले वैद्यलाई पनि भन्थेँ, वैद्य धेरै पटक त्यतिखेर वार्ता वार्ता भनिरहनुहुन्थ्यो, तपाईँ धेरै अलमल नगर्नु होला। मैले पनि काङ्ग्रेस एमालेका नेताहरूलाई नजिकबाट चिन्दछु र उनीहरूको बडी ल्याङ्ग्वेजबाट चाहिँ उनीहरू के चाहिरहेछन् भनेर भेटघाटमा कुरा गर्दाखेरि म थाहा पाउँछु। तपाईँ वार्ताको नामबाट तपाईँलाई निर्वाचनमा सहभागी गराउन चाहिरहेको छैन भनेर त्यतिखेर मैले वैद्यजीलाई भनेको थिएँ है। तर पनि उहाँ भन्दै हुनुहुन्थ्यो कि अन्तिम अवस्थासम्म पनि वार्ता वार्ता भन्दै थियो, अनि वार्ता वार्ता भन्ने अनि चुनावको प्रक्रिया अगाडि बढाएको बढाएकै गर्ने, अनि वार्तामा आउन लाग्यो भने फेरि मिलेन, काङ्ग्रेसले भन्दा एमाले मानेन, एमाले भन्दा काङ्ग्रेस मानेन भनेर फेरि भत्काइदिने, अनि फेरि चाहिँ आन्दोलन हुन लाग्यो भने फेरि वार्ता वार्ता भन्ने अल्मलाउने, त्यसो गरेर वैद्यको टोली लगायत 33 दललाई त्यतिखेर चाहिँ चुनावको प्रक्रियाबाट पाखा लगायो। अब बाँकी रह्यो प्रचण्डको र मधेसीहरूको टोली बाँकी छ, त्यसपछि आदिवासी जनजातिहरूको दलहरू बाँकी छ। अनि ऊ अब के चाहन्छन् भने अब एउटा टोलीलाई चुनावबाटै पाखा लगाइयो, बाहिर पठाइयो। अब यो चुनावबाट भाग लिएर हारेर आएका अलिअलि थोरै सङ्ख्या भएका यिनीहरूलाई पनि त्यही प्रक्रियाबाट आन्दोलन बढी गर्न लाग्यो भने वार्ता भनेर बोलाउने, अनि त्यहाँदेखि फेरि चाहिँ आन्दोलन चाहिँ कम हुने वार्ता बढी हुँदै गयो भने फेरि काङ्ग्रेसले एमाले दोष, एमाले काङ्ग्रेसलाई दोष, लास्टमा केपी ओली सबैको चाहिँ त्यो जिम्मा आफू लिने, यो दोष जतिको जिम्मा आफू लिने गरेर चाहिँ अनि फेरि पाखा लगाइदिने। यही षड्यन्त्र हो। योभन्दा धेरै चाहिँ गहिराइमा खोतलेर बुझिरहनु आवश्यक छैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि योभन्दा बढी केही पनि होइन र हो रहेछ भनेदेखि तपाईँको मिडियाबाट मैले बोलिरहेको छु, यो रेकर्ड राखिरहनुहोस्, पछि पनि थाहा पाउनुहुन्छ।
यहाँभन्दा बढी केही पनि होइन।
योभन्दा बढी अरू केही पनि होइन।
जस्तो हामी विश्राममा जानुभन्दा अगाडि अघिल्लो समयमा यहाँले भन्नुभएको थियो, सत्ता पक्षले विपक्षीहरूको कुरा पनि सुन्नुपर्छ, नत्र भने कि त हामीलाई जित्नुहोस् कि त हामी जित्छौँ, यो ढङ्गको कुरा गर्नुभएको छ। यो अलिकति ठुलो पार्टीले अलिकति बढी ढेप्ने, अलिकति बढी ठाउँ ओगट्ने, सानो पार्टी अलिक थोरै थोरै कुरामा पनि चित्त बुझाउनु पर्ने, यो त एउटा सांसारिक सङ्घर्षको, सांसारिक यो चलायमान गतिको एउटा नियम पनि हो। तपाईँले भन्न खोज्नु भयो जस्तो स्वाट्टै सत्ययुग त आइहाल्ने कल्पना पनि अहिले हामी गर्न अलिकति त्यो अप्ठ्यारो होला। सबै कुरो सङ्लो, सबै कुरो मिलेको होइन, अलिकति जर्कोमर्को त्यसरी पनि जान सक्नुपर्ने हो। त्यही कुरोमा चित्त नबुझाइ भएको कारणले अहिलेको तरलता अलि लम्बिएको, चर्किएको, अलिकति पाकेको हो, दुखाइ बढेको त्यस्तो हो भनेर भन्दा के हुन्छ?
होइन, मैले धेरै कुरा बुझ्दिनँ कि मैले नबुझेको कुरा। तपाईँहरू मिडिया पनि भन्नुहुन्छ, फेरि गिभ एन्ड टेक गरेर चाहिँ जानुपर्छ भन्नुहुन्छ, अनि त्यसपछि इन्टरनेसनल कम्युनिटी पनि भन्छ गिभ एन्ड टेक गरेर जाऊ भनेर भन्छ। अब तपाईँ जसको हातमा केही पनि छैन त्यसले के गिभ गर्ने हेर्नुहोस् है, अनि जसको हातमा सब थोक छ त्यसले केही गिभ गर्न चाहँदैन। अनि त्यस्तो हुँदाखेरि त यो कसरी चाहिँ एउटा न्यायोचित हुन सक्दछ? एउटा विज्ञान नै के हो भनेदेखि शक्ति,
जस्तो तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ, सडकमा हुनुहुन्छ, तपाईँले विभिन्न माग राख्नुभएको छ, आफ्नो अडान राख्नुभएको छ, त्यसबाट केही पछि हट्ने, अनि सत्ता पक्षले पनि मुख्य कुरो त अडानकै कुरा त हो होइन, सत्ता पक्षले पनि आफ्नो अडान राखेको हुन्छ, त्यो अलिकति पछाडि राख्ने। नेपाली राजनीतिमा अहिले पनि प्रचलनमा छ नि, कति दिने र कति लिने, यो त सबै नेताहरू जानकार हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ। यो कुरो चाहिँ किन लागू भएन भन्न चासो मेरो यति मात्रै हो।
त्यसको लागि त वार्ताको वातावरण मिलाउनु पर्यो नि। त्यो गिभ एन्ड सुन्नु न, त्यो तपाईँ गिभ एन्ड टेक गर्नु, तपाईँले भन्नु नि अलिकति आफ्नो कुरा राख्ने, अलिकति अर्कोको कुरा राख्ने, त्यसको लागि पनि वार्ताको लागि वातावरण त बन्नु पर्यो, पऱ्यो कि परेन?
सरकारले त
एउटा टेबलमा बस्ने वातावरण त बन्नु पर्यो। अनि त्यो वातावरण के हो भन्दाखेरि जहाँबाट काङ्ग्रेस एमाले गल्ती गरेको थियो, बिगारेको थियो, त्यो बिन्दुमा पुगेर अनि त्यहीँबाट सुरु गरौँ भने त्यो हाम्रो गल्ती हो र है। हामीले वार्तामा बस्दाखेरि, 30 दलीय मोर्चा वार्तामा बस्दाखेरि सहमति भयो भने सहमति भइहाल्यो, वार्ता गरौँ। सहमति भएन भनेदेखि तिम्रै प्रक्रिया अगाडि बढाऊ भनेर कोही वार्तामा बस्छ? काङ्ग्रेस र एमाले भने त्यही होइन, सहमति भयो भने सहमति भइहाल्यो, भएन भने अस्तिको चुनावको संविधान सभाको निर्वाचन समिति बनाएको छ, के अरे त्यो प्रश्नावली समिति बनाएको छ, त्यो प्रक्रिया जे अगाडि बढ्छ त्यही बढ्छ भनिराखेको। अनि 30 दलले त्यो मान्न मिल्छ? हामीले चित्त बुझ्यो भने हामी त तपाईँहरूसँग भनेको कुरा मान्छौँ, नभए तपाईँहरूको आफ्नै गर्नुहोस् न भनेर कोही वार्तामा बस्छ? त्यसैले तपाईँले भन्नुभएको ठिक हो। यो अलिकति संविधान बनाउँदाखेरि गिभ गरौँ, टेक गरौँ, अर्थात् यी सबै चिज मिलाउँ, अडानहरू आफूले लिएका अडानहरू अलिअलि छोडौँ, यी सबै चिज त ठिक हो। तर त्यो गर्नलाई पनि बस्ने ठाउँ त चाहियो नि, त्यो वातावरण त बनाउनु पर्यो नि। तपाईँ ढोका सोका सबै बन्द गरेर यही भित्र बन्द कोठाभित्र अनि त्यहाँदेखि हामी भित्र बसिरहेछौँ, तिमीहरू वार्तामा आउला भन्ने, बाहिरपट्टि ढोका चाहिँ ताला लगाएर राख्ने, त्यसो त कहाँ हुन्छ?
यसको मतलब भर्खरै तपाईँले भन्नुभयो जस्तै कि हामी सबै जित्छौँ कि हामी सबै हार्छौँ, यही हो कुरा।
काङ्ग्रेस र एमालेको यही हरकत रह्यो भने कुरा यही हो। होइन, अब सबै शक्तिहरूले, जनताले, सबै नागरिक समाजले यसो नगर, यस्तो खालको बहुमतको दम्ब नदेखाऊ है, के अरे सबै मिलेर जाऊ भन्ने प्रेसरहरू परेर काङ्ग्रेस एमालेको मती सुध्रेर अनि त्यहाँदेखि फेरि पहिलेको प्रक्रियाहरू सबै चाहिँ जुन ठाउँबाट बिग्रिएको थियो त्यहीँबाट सुधार्ने सहमति गरेर अनि सबै एकै ठाउँमा बस्ने हो भने फेरि सुन्दर पक्ष पनि देखिन्छ, त्यसपछिको परिणामहरू राम्रो पनि देखिन सक्छ। तर काङ्ग्रेस एमालेको यही हरकत रह्यो भने त यस्तै हुन्छ नि। तर एउटा तपाईँ चिज के ख्याल गर्नुहोस् भने जब जब राज्य सत्तामा बसेका शक्तिहरू सिद्धिने दिन आउँदै जान्छ त्यतिखेर गिदीमा पनि मतीहरू त्यस्तै त्यस्तै आउँछ, अलिकति अडान कस्ने, दम्बहरू अनि अनावश्यक जनताको आन्दोलनलाई चाहिँ अनावश्यक गालीहरू गर्ने यस्तै यस्तै देखिन्छ। हेर्नुहोस्, त्यो पञ्चायती व्यवस्था ढल्दा पनि त्यस्तै भएको थियो, हिजो ज्ञानेन्द्र सरकार ढल्दा पनि त्यस्तै भएको थियो। अब म अहिले पनि यहाँ सत्तामा बस्ने नेताहरूको त त्यस्तै देख्छु। हेर्नुहोस्, जनताको आन्दोलनले मुख छाड्ने होइन, आदिवासी जनजातिहरूलाई चाहिँ गुन्द्रुकको भाउ पनि छैन भनेर भन्ने, आदिवासी जनजातिहरूलाई बाँदर हुन् भनेर भन्ने। अनि मलाई यस्तो मेरो मनभित्र के लाग्छ भने चाहिँ सिद्धिने बेला चाहिँ अनि मती पनि यस्तै यस्तै खालका कुराहरू चाहिँ दिमागमा पनि आउँदो रहेछ भन्ने म आफूलाई लाग्छ।
यतिखेर तपाईँहरू पनि जो सत्ताभन्दा बाहिर हुनुहुन्छ होइन, सडकमा अब लाठी लिएर होइन सार्वजनिक रूपमा भेला हुँदै हुनुहुन्छ, शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, यो काम कतिको जायज हो? सार्वजनिक ठाउँमा लाठी लिएर भेला हुनु होइन, तपाईँलाई आफ्नो भाषण गर्ने, आफ्नो कुराहरू व्यक्त गर्ने, आफ्नो कुराहरू जनतालाई सुनाउने प्रजातान्त्रिक अधिकार त छ नि होइन। लाठी भनेको पनि एउटा हतियारै मानिन्छ होइन। हतियार लिएर सार्वजनिक रूपमा प्रस्तुत हुने कुरा कतिको जायज हो? अहिलेको अवस्थालाई, जो तरलता अवस्थालाई चर्काउने भन्दा पनि सम्झाउने, सङ्लो बनाउनेतिर लाग्नुपर्ने अवस्था हो नि सबै।
एकहोरो भनिराख्नु भएको छ कि तपाईँले यो तरलताले सम्झने कामको लागि जो सडकमा छ त्यसले जिम्मेवार हुनुपर्छ भनेर तपाईँ पनि त्यही भनिरहनु
सरकारका मान्छेलाई पनि हामी भनिरहेका छौँ।
होइन।
आज तपाईँसँग भेट भएको छ, यो संयोगलाई उपयोग गर्दै म तपाईँलाई पटक पटक भन्दैछु, तपाईँहरू पनि केही जिम्मेवार भइदिनु पर्यो। मेरो भनाइको एङ्गल यति मात्रै हो।
होइन, पहिलो कुरा तपाईँले लाठीको कुरा उठाउनु भएको छ है, लाठीको कुरा उठाउनु भएको छ।
प्लिज प्लिज त्यसलाई क्लियर गरिदिनुहोस्।
यो देशमा बन्दुक पनि उठे, बमहरू पनि उफ्रिए है, इतिहास हामी नबिर्सौँ नबिर्सौँ।
त्यो विगत अलि तितो थियो, त्यसलाई कम सम्झाउँ अहिले।
त्यस कारणले गर्दाखेरि कम सम्झौँ भन्न बिर्सनै मिल्दैन, त्यसलाई सम्झिराख्नुपर्छ। यदि नसम्झने हो भनेदेखि फेरि मुलुक अप्ठ्यारो स्थितिमा पुग्छ भनेर राज्य सत्तालाई सचेत गराउनको लागि है हामीले यी सबै कामहरू गरिरहेछौँ।
लट्ठी लिएको कारण यही हो।
राज्य सत्ता, सुन्नुहोस्, राज्य सत्तालाई सचेत गराउनको लागि जनताले विभिन्न तरिकाहरू अपनाउँछन् है। कहिले त्यसो भए हिजो ज्ञानेन्द्रले चाहिँ के अरे प्रतिगमन गर्दाखेरि काङ्ग्रेस एमालेकाहरू अनि के अरे मुर्दाको चाहिँ जुलुस भनेर चाहिँ कालो चाहिँ ऊ लगाएर जान्थ्यो, त्यो पनि त राम्रो होइन नि। त्यसकारण यो प्रतीकात्मक चिजहरू जनताले जे पनि गर्छन्, यो त उसलाई सचेत गराउनको लागि प्रतीकात्मक, त्यो लट्ठी उठाएर कसैलाई हानेको छैन हेर्नुहोस् है। त्यो त जनताले यदि राज्य सत्ता नहुने हो भने त्यो यसो गर्छ है भनेर देखाउनको लागि गरिया हो, सचेत गराउनको लागि। त्यो जो चिज म आफै मुखले पनि भनिरहेको छु, त्योभन्दा लट्ठी देखाएको त भन्दा चर्को कुरा त मैले भनिरहेको छु। अहिले तपाईँको टेलिभिजन मार्फत लट्ठी देख्यो, आँखाले देख्यो, तर कानले सुन्ने कुरा त मैले भनिरहेको छु। के हामीलाई मारेर सिद्ध्यौ, थुनेर सिद्ध्यौ, कि हामी सिद्ध्याउँछौँ भनेर मैले भनिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि यो प्रतीकात्मक चिजलाई अनावश्यक खालको चाहिँ राज्य सत्तामा बस्नेहरू सचेत हुनुपर्छ, जनता यसो गर्छ नै भनेर, तर त्यसलाई अनावश्यक खालको लान्छनाहरू लगाउनु हुँदैन है। त्यस कारणले गर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि आदिवासी जनजातिहरूले हिजोको आन्दोलनमा है खुकुरी जुलुस पनि त निकालेको थियो नि होइन, तर कम्ती पनि हो, आदिवासी जनजातिले छोडेन भने त यसै गर्छन् भनेर फेरि सहमति भयो, सम्झौता भयो, त्यसपछि त त्यो खुकुरी त कतै त परिचालित त भएन होइन है। त्यस कारण अहिलेको लौरोलाई यति साह्रो आतङ्कित हुनुपर्ने है, यति साह्रो चाहिँ हुनुपर्ने होइन।
यो सार्वजनिक अमन चयनको जुन वातावरण छ नि, यसलाई अलिकति सन्तासमय बनाउनको लागि त यस्ता क्रियाकलापहरूले रोल त खेल्छ नि। यो कुरामा कतिको स्वीकार्नुहुन्छ? तपाईँहरूको टक्कर चाहिँ सरकारसँग छ, दुःख पाउने जनताले होइन, मुलुक सन्तासमय बन्ने, पब्लिकहरू एकदम डराउनु पर्ने त्यो अवस्था त हो नि होइन?
त्यो तपाईँ पब्लिक डराउनु पर्ने भनिराख्नु भएको छ।
लाठी नै पब्लिकले उठाएको छ त अब तपाईँ पब्लिक डराउने जो
यहाँनिर पब्लिक पनि को हो भन्ने विश्लेषण गर्नुपर्ने भयो, कुन पार्टीको पब्लिक होइन?
के हो नि, त्यही त। अब तपाईँ लाठी उठाएको छ पब्लिकले अनि पब्लिक डराउँछ भनेर तपाईँ भनिराख्नु भएको छ है। बम बारुद बोकेर चाहिँ सबै चाहिँ के अरे त्यसरी देखाउँदैमा डराउने भने त अवश्य अस्ति शिवरात्रिमा धेरै तोप गोलाहरू लिएर सेनाहरू सबै निस्के त। त्यो शिवरात्रि आज भन्नुपर्दाखेरि हिन्दूहरूको चाड हो। हिन्दूको चाडको दिन, शिवजीको चाडको दिन, पर्वको दिन राज्यले तोप गोला बारुद बन्दुक बम बङ्करहरू सबै लिएर निस्के त है, बख्तरबन्द गाडीहरू सबै लिएर निस्के त। अनि अब हामी आदिवासी जनजातिलाई आतङ्कित गर्नलाई चाहिँ यसो गरियो भन्ने त्यसो त्यो जो लाठी उठाएको छ, तपाईँ जो त्रसित भइरहेछ जनता भनिरहेछ, जो तपाईँले त्रसित भइराखेछ भन्दै हुनुहुन्छ जनताको हवाला दिएर, त्यही जनताले लाठी उठाएर चाहिँ किन त्रसित भएछ भन्ने।
त्यसरी धन्यवाद पासाङजी, यहाँले आफ्नो व्यस्तताका बावजुद पनि यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो। हामी चाहन्छौँ, सारा नेपालीले चाहिरहेका छन् कि हाम्रो र राम्रो संविधान छिटो प्राप्त हुन सकोस्। यहाँको यो समय र संवादका लागि फेरि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
हजुर, उत्पीडितहरूको आवाज चाहिँ बुलन्द गर्नको लागि उठाइराखेका आवाजहरूलाई तपाईँको कार्यक्रम मार्फत थोरै भए पनि समय दिनुभएको छ, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी मिडियाहरूले पनि अब राज्यको आवाज होइन कि जनताको आवाज बोलिदिनको लागि सबै ठाउँबाट पहल होस् भन्ने अपेक्षा गर्न चाहन्छु। फेरि पनि लोसारको ढिलै भए पनि सबै नेपालीलाई लोसारको शुभकामना।
जरुर, धन्यवाद। प्रिय दर्शकहरू, आज हुनुहुन्थ्यो हामीसँग नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष एवं सामाजिक लोकतान्त्रिक पार्टीका नेता तथा आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका निर्देशक समिति सदस्य पासाङ शेर्पा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।